अन्तर्राष्ट्रिय लागु औषधि दुरुपयोग तथा ओसार पोसार विरुद्धको दिवसको अवसरमा आज कालेबुङ जिल्ला पुलिस र जिल्ला प्रशासनको संयोजनमा टाउन हलमा सचेतनामूलक कार्यक्रम तथा नाटक प्रतियोगिता सम्पन्न भयो। कार्यक्रमको सुरुवात बिहान थाना डाँडाबाट सचेतना र्याली मार्फत गरिएको थियो। त्यसपछि विभिन्न अतिथि, वक्ता, निर्णायक तथा सहभागीहरूको स्वागत गरी दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा न्यायाधीश, जिल्लापाल, पुलिस अधीक्षक, अस्पताल प्रमुख लगायतका विशिष्ट व्यक्तित्वहरूले नशा विरुद्धको सन्देशमूलक मन्तव्य राखे। कार्यक्रमको प्रमुख आकर्षणमा पाँचवटा विद्यालय समूहद्वारा प्रस्तुत नाटक, पावर पोइन्ट प्रस्तुति, ऱ्याप सङ तथा कुल 27 जना दीर्घकालीन सुधार प्राप्त व्यक्तिहरूको सम्मान रहेको थियो। कार्यक्रमको अन्त्यमा ह्यान्ड्स रिहेबिलिटेसन सेन्टरको सम्मान, नाटक प्रतियोगिताको नतिजा घोषणा, पुरस्कार वितरण तथा भोट अफ thanks सहित भोजन वितरण गरेर कार्यक्रम समापन गरिएको थियो।
ओके सर, आजको यो कार्यक्रमबारे बताइदिनुहोस्।
आज 26 जुन हो। आजको दिन चाहिँ International Day for Drug Against Drug Abuse and Illicit Trafficking Day हो। र यसको अवसरमा चाहिँ आज हामीले कालिम्पोङ डिस्ट्रिक्ट पुलिस र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन कालिम्पोङ हामी दुई डिपार्टमेन्टहरू मिलेर चाहिँ आजको यो इन्टरनेसनल एन्टी ड्रग्स डेको हामीले आज आयोजना गरेको हो। यो आयोजनामा हामीले आज सर्वप्रथम बिहान हामीले कालिम्पोङ टाउनमा एउटा र्याली गऱ्यौँ। यो र्यालीमा हाम्रो विभिन्न यहाँ स्कुलका संस्था सभाहरूले, यो के अरे, तपाईँको सङ्घ संस्थाहरूले यसमा भाग लिनुभयो। र यसमा हामीले आजको दिनमा एवेरनेस प्रोग्राम राखेका छौँ। यो एवेरनेस प्रोग्राममा हामीले यहाँ कालिम्पोङ डिस्ट्रिक्टका जो हाम्रो कोर्टका जो डिस्ट्रिक्ट जज हुनुहुन्छ, उहाँलाई हामीले निम्त्याएको छौँ। साथै हाम्रो डिएम हुनुहुन्छ, एडिएम हुनुहुन्छ, सिएमओचहरू हुनुहुन्छ र हाम्रो विभिन्न यो ठुल्ठुलो मान्छेहरू यहाँ हामीले निम्ताएका छौँ। र आज यो हाम्रो प्रोग्राम हुँदैछ र यस प्रोग्राममा हामीले पाँचवटा 10 मिनटको नाटक पनि गरेका छौँ। त्यो नाटक चाहिँ हाम्रो ड्रग्स रिलेटेडै हो। र यो नाटकमा हामीले फर्स्ट, सेकेन्ड, थर्डलाई, फर्स्ट, सेकेन्ड, थर्ड जो हुन्छ उहाँलाई हामीले सानो अब एउटा के अरे टोकन दिनु हामीले यो गरेको छौँ। अन्त आज यसै हेरे हाम्रो स्टुडेन्टहरू मात्रै नभएर हाम्रो यहाँको लोकल जो संस्थाहरू आउनु भएको छ। र हाम्रो विशेष उद्देश्य चाहिँ के छ भने चाहिँ अहिले अब भावी पिँढी, अब जो अहिले पिँढीहरू छ, उनीहरू चाहिँ विशेष अब नसालु पदार्थपट्टि निकै अब झुकेको छ। र हाम्रो चाहिँ अब उद्देश्य के हो भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब कन्ट्रोल गर्ने, हामीले नियन्त्रण त गर्नु सक्दैन अब, किनकि यसको लागि हामी पुलिस एडमिनिस्ट्रेसन मात्रै दायित्व छैन, यो समाज प्रत्येक हाम्रो यो देशको एक एकजना नागरिकहरूको पनि उनीहरूको एउटा सहभागिता छ। यो पुलिसले मात्रै गर्नु सक्दैन, किनकि ड्रग्स कहाँ बिक्री हुन्छ, कहाँ खान्छ, त्यो हामीलाई थाहा हुँदैन। र अब त्यो गाउँको त्यो अब जसले पनि देख्छ उनीहरूले हामीलाई अब इन्फर्मेसन गर्नु पऱ्यो, सो that हामीले अब त्यो जग्गामा गएर हामीले अब एक्सन लिनु सक्नु पऱ्यो। र यो चाहिँ अब तपाईँहरूले चाहिँ प्रत्येक मानिसले, प्रत्येक अब संस्था, प्रत्येक अब उयोहरूले चाहिँ हामीलाई पनि अब सहयोग गर्नु, सो that हामीले यो चिजलाई चाहिँ अब नियन्त्रण पार्न सकौँ। अब नियन्त्रण गर्नु सक्दैन, तर हामी कन्ट्रोल चाहिँ गर्नु सक्छौँ हो। यसमा हामी एवेरनेस गर्दैछौँ। यो हप्ता भन्दाखेरि हामीले 1 तारिक जुनदेखि नै यो यसको एवेरनेस प्रोग्राम गर्दै आएको छ आजसम्म। जम्मा हामीले 26 दिनको हाम्रो एवेरनेस प्रोग्राम थियो, त्यो विभिन्न जग्गातिर, विभिन्न थानाको स्कुलतिर हामीले गऱ्यौँ। र यसरी नै अब सबैले मिलेर यो अब नसालु पदार्थ, यो ड्रग्सलाई चाहिँ हामीले एकदमै न्यूनतम पार्नुपर्छ। सो that हाम्रो पिँढीहरू चाहिँ यो चिजदेखि चाहिँ टाढो भएर जाओस्, बाँचेर जाओस्।
सर, यो जसरी ड्रग्स अहिले बढ्दै गएर छ, यसलाई यो कन्ट्रोल गर्नको निम्ति दार्जिलिङ पुलिसले, तपाईँको मेन एसपीले नै एउटा हेल्पलाइन नम्बर जुन साझा गर्नुभएको छ, त्यस्तो कालिम्पोङ डिस्ट्रिक्टमा पनि कुनै यस्तो हेल्पलाइन नम्बरहरू साझा हुन्छ? जस्तै कि हामीलाई थाहा छ, शुद्धि कार्यक्रम अन्तर्गत भइरहेको छ अघिबाट नै यो।
अब यो हामी अब कालिम्पोङ डिस्ट्रिक्ट पुलिसले चाहिँ हामीले शुद्धि संस्था हामीले खोल्यौँ गभर्मेन्टको सहायतामा हो। यसमा डिएम अफिसबाट पनि निकै यो भयो, हेल्प भयो, गभर्मेन्टले गर्यो। र जति पनि अब केटाहरू, अब अहिलेको केटाहरूले अब खाँदैछ हो, तिनीहरूलाई हामीले अब रिहेबिलिटेसनको लागि त्यहाँ हामी राख्दैछौँ।
त्यस्तो कुनै हेल्पलाइन नम्बरहरू सर साझा हुन्छ सर?
हेल्पलाइन चाहिँ अहिले हामीले राखेको छौँ, तर अब यो पऱ्यो भने हामी राख्छौँ पनि।
साझा गर्छ।
यो कार्यक्रम कालेबुङ जिल्लाभरि भइरहेको छ। अहिलेसम्म कतिवटा चाहिँ कार्यक्रम भइसक्यो होला जिल्लाभित्र, कुन कुन ठाउँमा?
जिल्लाभरि भनेपछि यो हाम्रो 1 तारिकदेखि, 1 जुनदेखि आजकोसम्म हाम्रो प्रोग्राम हो पुरा। अन्त त्यसपछि हामीले चाहिँ प्रत्येक थानालाई चाहिँ प्रत्येक जग्गामा गर्नु भनेर उनीहरूलाई एउटा हामीले रुटिन दिएको छौँ। त्यो रुटिन अनुसार उनले गर्यो, बहुत जग्गा गर्यो। जस्तो अब मल्लीले आफ्नो जग्गामा गर्यो, रम्फूले आफ्नो जग्गामा गर्यो, रेङले आफ्नो जग्गामा गर्यो, जलढाकाले आफ्नो जग्गामा गर्यो, पेदोङले, लाभाले, सबै थानाले आफ्नो आफ्नो जग्गामा स्कुलतिर हो, समाजतिर, अब गाउँतिर गएर
यसको समापन कहिले?
54 patients under this project. र यसले गर्दा हामीले धेरै नै डिफरेन्स पनि देख्दैछौँ र अलिक डिमान्ड साइड चाहिँ धेरै नै घटेर गइएको छ है।
Circle mein wherever you are standing, you have to stop, right? Because circle is a continuous thing. Even if you try to stop from here or there or there, the effort is same. So you have to stop from where you are. So you, as a person, you have to be part of the solution. So you should do whatever possible in your manner. Try to, now you are like very few people from the entire Kalimpong district. You have to talk to your peers. So you have to pass on this information. This circle, it's that the circle is going on, keep moving. Let us try to stop that. And particularly once you break that chain, the circle will not move. Then again it will be disturbed. So that is a break the cycle is very important. Your role is wherever you are, whatever you are doing, you may not be okay, theek hai, I will become DM or I will become SP sir, I will become judge sir, then I will do something. Nothing, no need to do. You can see when you are seeing some circle before you, you stop the circle, you just try to stop whatever effort which is safer for you and which is possible from your end.
Of effects of drug abuse in our society. In one sentence, effects of drug abuse in our society is dangerous and deadly. Drug abuse happens when a person starts using harmful substances again and again and becomes addicted to them. In the field of medicine, drugs are used to cure illness. But in drug abuse, these substances are misused for non-medical purposes. People may take drugs by eating, inhaling, or injecting them into their bodies. Once inside, drug levels through the bloodstream directly affect the brain and nervous system, often causing harmful and dangerous effects. One of the most alarming is the fact is that India has one of the largest number of drug abusers in the world. Even school and college students are being exposed to drugs, especially in urban areas. Drug addiction is both physical and mental disorder. When someone becomes addicted, they often cannot live without drugs. If they try to stop, they may suffer from withdrawal symptoms such as sweating, shaking, anger, and even pain. It also increases the risk of HIV, AIDS, hepatitis, heart problems, and brain damage. For people already suffering from stress, anxiety, or depression, drugs make their condition worse and reduce their ability to think clearly or make good decisions. The effects are not limited to individuals. Families break apart, children suffer, dying increases, and the economy is also affected. According to the NCRB report, drug-related crimes and smuggling have been a sharp rise in states like Punjab, Maharashtra, and Manipur.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो
नर्सों ले लेते हैं।
होमलेन में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।